देशको कुण्डली हेर्दा दशा घुम्दैछ फनफनी, रासोपामा अडैया छ, राप्रपामा बुढो शनि। मूल नक्षत्र छानेर जन्मदैछन् नयाँ फटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा। प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, सबैले बुझ नेपाली यिनै हुन् देशको दशा।
साटो जोड यस्तो जुन सात जुनी नछुटोस्।
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो Jagdamba cement.
Lakshmi Steel, नेपालकै guaranteed number 1 quality.
KNP Nerolac Healthy Home Paints from Japan.
A brand worth event.
अब जो कलाकार आउँदै हुनुहुन्छ उहाँको अनुभव र उपलब्धि हामीभन्दा पाएको छ, मभन्दा त पक्का हो, हजुरहरूभन्दा अलि कान्छु नै हो कि म डाउटफुल भएँ सर। विगत 45 वर्षदेखि आफ्नो व्यङ्ग्यात्मक कविता मार्फत समसामयिक नेपाली विषयमा चोटिलो प्रहार गर्दै आउनुभएका एकजना कुशल कलाकार। अब विशिष्ट प्रस्तुतिको लागि हामी अनुरोध गर्दैछौँ वरिष्ठ कलाकार व्यङ्ग्य कवि शैलेन्द्र सिंखडा।
तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, गाई जात्रा 2081 को हार्दिक शुभकामना। मैले हास्य व्यङ्ग्य गर्न थालेको धेरै वर्ष भयो, सधैँ तपाईँहरूबाट मलाई एउटै प्रश्न रह्यो, कार्यक्रम राम्रै गर्छस् काइदा, भालुलाई पुराण सुनाएर के फाइदा? तपाईँहरूले जबसम्म छोड्नुहुन्न ऐजन ऐजनलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ। हामीले खोजेको नेता देश बचाउने, हामीले रोजेको नेता बाँदर नचाउने। हेर्नुहोस्, बुद्धको देशमा जन्मिएर नेतृत्व निर्घिणी, कुबेरको देशमा जन्मदै ऋणी। मेरो नातिले कसको के खाइदिएको थियो र जन्मदै 82,000 ऋण बोकेर जन्मनु पर्यो। उनीहरूको पैसा दुबई र स्विजरल्यान्डको भकारीमा, हाम्रो पैसा चाहिँ चोरहरूको सहकारीमा। कसलाई भन्ने बिन्ती स्वस्ति नमस्कार सबै बहिष्कार, जय नेपाल गए नेपाल लाल सलाम दलाल सलाम। यिनीहरूको मिश्रण कस्तो हुन्छ थाहा छ? कसैले चिन्दैन। कोदो र तोरी मिसाउँदा तेल पनि आउँदैन, ढेँडो पनि बन्दैन। यति हो कि कालोमा कालो मिसाउँदा कालो हुन्छ, मान्छे फेरिन्छ भान्से फेरिन्छ, छोरी र बुहारीको ठाउँमा भाउजू र सालो हुन्छ। यथार्थमा भन्नुपर्दा खराबले खराबलाई खराब भन्नु पनि राम्रै हो, तर के गर्नु, काँक्रो चोर आए पनि फर्सी चोर आए पनि भित्री बारी मान्ने चाहिँ हाम्रै हो। हेर्नुहोस् बजारमा गुन्जिएका स्वरहरू, काण्ड भर्सेस काण्डका चोरहरू। एउटा भन्छ गर्छु भन्दा भन्दै गर्नै पाइन, अर्को भन्छ गठबन्धन किन फेरिस् त, जनताले भनेको थियो त्यत्रो वर्षसम्म भुत्रो हेरिस् त। मलाई नेपाल कस्तो छ भन्यो भने म नेपाल नेपाल जस्तो छ भन्छु। यहाँ विरोधीले भनेको जति बिग्रिएको पनि छैन, समर्थकले भनेको जति सप्रिएको पनि छैन। हिमाल पहाड तराई नदी नाला ताल तलाउ हामीलाई प्रकृतिले दिएको, घर गोठ पाटी पौवा रोड नदी नाला कुलो हामीले चाहिँ नि कुलो कुलेसो हामीले बनाएको, हामीलाई हरेक चिज हामीले बनाएको मनपर्छ। तर के गर्नु, सरकार चाहिँ बेला बेला अर्काले बनाइदिने गर्छ।
जसले जे गरेछ यहाँ दुईटा कुरोको अप्ठ्यारो परेछ। उनीहरूलाई काठको किरासँग कुर्सी जोगाउनु परेछ, हामीलाई कुर्सीको किरासँग देश जोगाउनु परेछ। हेर्नुहोस्, जानिया शासन, जानिया शासन, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सबैको हामीले आभूषण फेरिसक्यौँ, आचरण फेर्न सकेका छैनौँ। अब अहिलेको अवस्थामा सत्ताले जनता चिन्दैन, जनताले सत्ता मान्दैन। म ठोकुवा गरेर भन्न सक्छु, यस्तो अवस्थाले देश बन्दैन। अब त काङ्ग्रेसले मात्रै होइन, चोरले पनि विश्वेश्वर भन्न थाल्यो, कम्युनिस्टले मात्रै होइन, दलालले पनि पुष्पलाल भन्न थाल्यो। हत्या हिंसालाई क्रान्ति भन्छन्, लुटपाटलाई आन्दोलन भन्छन्, भ्रष्टाचारलाई सुशासन भन्छन्। हाम्रो त व्याख्या नै विचित्र छ, हाम्रो त व्याख्या नै विचित्र छ। जिउँदो राजा मारेर मर्या राजतन्त्र खोज्ने समूह पनि यही भित्र छ। त्यसैले म भन्छु, अब मैले देखे अनुसार देश बन्दैन कि आफै कम्मर कस्ने होइन भने देशमा नबस्ने। पहिला पहिला नेपालीहरू देश खोजेर आउँथे, अहिले देश बोकेर जान्छन्। एक थरी नेपाली छन् ढुङ्गा माटोको नेपाल चुसेर अगाएको, अर्को थरी नेपाली छन् मुटुमा नेपाल सजाएर पसिना बगाएको। हामीलाई माया जहाँबाट गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ। हामीले खोजेको राम्रो नेपाल, तिम्रो नेपाल उसको नेपाल र हाम्रो नेपाल, तिम्रो नेपाल उसको नेपाल र हाम्रो नेपाल। अलिकति सङ्कल्पबाट मोडिन चाहन्छु, अगाडि बढाउन चाहन्छु। जम्बुद्वीपे भारत खण्डे नेपाल अखण्डे, सर्वस्व पैठारी तस्करी गङ्गा समीपे, भुटान राशि सुडान पक्ष लोकल बसमा चढ्ने पार्टीको अध्यक्ष। पार्टी निर्णय गरेछन्, लोकल बसमा चढेछन्, इतिहासमा नाउँ लेखाएछन्। कन्डक्टरले पैसा माग्दा कार्ड देखाउने ठाउँमा ग्रिन कार्ड देखाएछन्। यह इष्टन नाम संवत्सरे विचित्र तिथौ, भोलि डोमेस्टिक एयरलाइन्समा चढ्दा फेरि झुक्किएर अर्को पासपोर्ट नदेखाऊ। शिरको कपाल ठाडो नबनाऊ, देशको शिर ठाडो बनाऊ। पार्टीलाई मागी खाने भाँडो नबनाऊ। दान दिन पनि सिक, दान लिन पनि सिक। पहिला पहिला बाले अङ्गदान लिन्थे, यसपालि बाले एउटा विचित्रको अङ्गदान गरेछन्। पहिला म सुनेर हाँसियो, पछि बुझेर हाँसियो, अहिले देखेर हाँसियो। अघिल्लो दिनमा बालकोटे बाको पुच्छर भोलिपल्ट छोरीको बामा कसरी टाँसियो। पूर्व सङ्कल्प सिद्धिरस्तु, साक्षी सदनभित्रका भेडा बाख्रा र गाईबस्तु। अथ द्वैत चरित्र धारणम प्रचण्ड पतन कारणम प्रचण्ड मोदी संवादे प्रसारणम अहम करिसे। प्रचण्ड उस्तै भयो भनेर मोदीलाई धाक लाउँदै भन्छन्, अब हामी बन्यौँ उस्तै गठबन्धन दुवैतिर, क्रिकेट खेलमा हेर दुवै कप्तान रोहित, त्यता गङ्गा यता गङ्गा त्यो पनि भो समानता, एलबिडब्लु भए आज केपीले धर्म छाड्दा। मोदी भन्छन्, हमारा देशमै देखो गङ्गा पानी छ वैभव, जता जान्छौ सँगै देख्छु गङ्गा नानी तिमीसँग, सानी तिम्री कठै नानी बाठी टाठी छ त्यो ठुली, तिम्रो विकास त्यति हो नाता गोता र छोरछोरी। टाई कसेर उँभो जान्छौ दौरा भिरेर दक्षिण, भोट काङ्ग्रेसी कोट माओको तिम्रो चरित्र चिन्दिन। कभी शरण में आता है गाली देता है कभी कभी, चुच्चे चुच्चे चिल्लाता है क्या है चुच्चे बोलो अभी। प्रचण्ड डराएर भन्छन्, पत्रकार धमला चुच्चे बाँकी चुच्चे म चिन्दिन, केपी जस्तो छुचो छैन नक्सा बोकेर हिँड्दिन। क्यान्टोनमेन्ट घोटाला मेरो शरणार्थीतिर देउबा, केपीले त चिया होइन चिया बारी सके उता। मोदी भन्छन्, चुच्चे बनाउने फुच्चे भाषण गर्छ चुनावमा, नक्सा तिम्रो जमिन हाम्रो, म पनि छु तनावमा। चुनावी खजना होइन, बहुत गम्भीर छ यो कुरा, नेपाली जनले मागे छोडिदिन्छु लिम्पियाधुरा। अथ शैलेन्द्र उवाच, म भन्छु माग्नै पर्दैन हाम्रै हो, छोडिदेऊ लिम्पियाधुरा, दिन्छु भन्दैछन् मोदीले, कहाँबाट बिग्रियो कुरा। भगवान उवाच, भगवान भन्नुहुन्छ, देशको कुण्डली हेर्दा दशा घुम्दैछ फनफनी, रासोपामा अडैया छ, राप्रपामा बुढो शनि, मूल नक्षत्र छानेर जन्मदैछन् नयाँ फटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा। प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, सबैले बुझ नेपाली यिनै हुन् देशको दशा। जवाफ दिने क्रममा अलिकति इतिहासतिर जान चाहन्छु। एउटै शताब्दीमा विश्वका दुई महान नेताहरू, चाइनाको माओ र भारतको नेहरू। माओ साम्यवादको हिमायती, पढाइ खेतीपाती, नेहरू प्रजातन्त्रको हिमायती, पढाइ बेलायती। माओ जता जान्थे विशेषज्ञहरू हुन्थे वरिपरि, नेहरू जता जान्थे सँगै लान्थे छोरी। त्यसको सिकोट नेपालमा गिरिजाले पनि गर्नुभयो। गिरिजा र नेहरूभन्दा चर्को चाहिँ कमरेड प्रचण्ड पर्नुभयो। मैले भन्न खोजेको सिद्धान्त कसको, कार्यशैली कसको, यसैलाई भनिन्छ क्रान्तिभित्रको भ्रान्ति, माओको घुम्टी ओढेर मोदीको जन्ती। कमरेड मदन भण्डारीले मार्क्सवाद लेनिनवादभित्र जनताको बहुदलीय जनवाद लेखाइदिनु भयो। कमरेड प्रचण्डले माओवादभित्र नातावाद प्रमाणित गरेर देखाइदिनु भयो। यो देखेर स्वर्गमा लक्ष्मीप्रसाद देवकोटाले नेपाली पढाउनु भएछ। कपुरी क खरायो ख, विदेश ब भ्रमण भ, प्रधानमन्त्री पद छोरी बोक्या फ। माओ लज्जित भएर पुष्पलाललाई बोलाउनु भएछ, भन्नुभएछ, कमरेड नेपालमा मेरो सिद्धान्त विचलित भएको देख्दा सारा औँलाहरू उठेको छ तिमीतिर। कमरेड नेपालमा मेरो सिद्धान्त विचलित भएको देख्दा सारा औँलाहरू उठेको छ तिमीतिर। पुष्पलालले भन्नुभएछ, कमरेड तपाईँको सिद्धान्तभन्दा चर्को त हाम्रो उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। एउटी केटीले कलाकार विरुद्ध उजुर गर्दा नायक गए खोरमा, नायक गए जेलमा। अर्की केटीले खेलाडी विरुद्ध उजुर गर्दा खेलाडी पुग्न पाएनन् खेलमा। तेस्री केटीले नेता विरुद्ध उजुर गर्दा उजुरी दर्ता भएन, मिडियामा गएर बोलिन् ठुलो स्वरमा, हाम्रो नेताहरूसँग त कानुन पनि डराउँदो रहेछ, पछि त उजुरकर्ता नै पुगिछन् खोरमा। हेर्नुहोस्, म पनि किसानको छोरो हजुर, म किसानको छोरो, मलाई पनि अर्काकी श्रीमती हातपात गरेको अभियोगमा थुनाउने रे, मलाई पनि अर्काकी श्रीमती हातपात गरेको अभियोगमा थुनाउने रे। मैले गाई दुहेको तस्बिर देखाएर साँडेलाई लगेर अदालतमा निवेदन दिन लाउने रे। तपाईँहरू भन्नुहोला साँडे यस्तो काममा अघि सर्छ? सर्छ हजुर। गोरुको बुद्धि हुनेले यहाँ गोरुलाई नै प्रयोग गर्छ, गोरुको बुद्धि हुनेले यहाँ गोरुलाई नै प्रयोग गर्छ। जवाफ दिने क्रममा मलाई आदरणीय दर्शकहरूले के भन्नुभएको छ भने, देशले गति लियो भने, सुशासनमा गयो भने, शिक्षा स्वास्थ्य रोजगारको समस्या समाधान भयो भने हास्य व्यङ्ग्य कता जान्छ, हास्य व्यङ्ग्य यता जान्छ भनेर मैले अति सामाजिक घर घरमा घट्न सक्ने घटनालाई लिएर एउटा सामाजिक व्यङ्ग्य प्रस्तुत गर्न चाहन्छु। शङ्का। साँझ घर फर्कँदा एउटा कपालको लामो रौँ मेरो छातीमा टाँसिएको रहेछ, श्रीमतीजीको आँखा ठ्याक्कै त्यहीँ गएछ। रौँ टिपेर देखाउँदै यो उमेरमा पनि के हो चाल, ल भन्नुहोस् कुन छौडैको हो यो कपाल रे। मैले बोल्नै पाएको छैन।
हेर्नुहोस् त, मेरो नातागोताले थाहा पाए के भन्लान्, मेरो इष्टमित्रले के भन्लान्, मेरो माइतीले थाहा पाए के भन्लान्, ए बा हो मलाई कत्रो डाक्टर इन्जिनियरले माग्दा नदिएको, आज म माथि यत्रो घात वज्रपात रुवाबासी। हेर्नुहोस्, शङ्काको अगाडि कसको के लाग्छ। प्रश्न आउन थाल्यो, यो रौँ कसको? मैले भने ए बाबा गाडी छैन यात्रा बसको, मलाई के थाहा त्यो रौँ कसको हो। माइती मामुली बटुलिन्, सबैले सोध्न थाले त्यो रौँ कसको हो रे। ल हेर्नुहोस् त, एउटा मेरो छातीमा रौँ टाँसिँदा उनको छातीमा वज्रपात भो रे। पुरानो उखानको सम्झना आयो, लौनी स्वास्नीको झगडा परालको आगो। होइन हजुर, मेरो लागि त लौनी स्वास्नीको झगडा चङ्गाको धागो, चङ्गा चेट नो भेट, चङ्गा खेतमा लटाइ हातमा। त्यसपछि मिलापत्रको कोसिस गरेँ, उनको मनमा पर्यो फेरि चस्को। मिलापत्र गर्दै गरौँला, पहिला भन्नुहोस् त्यो रौँ कसको। वातावरण करुण रसको शङ्का श्रृङ्गार रसको, वातावरण करुण रसको शङ्का श्रृङ्गार रसको। पत्रकारबाट, प्रहरीबाट, प्रशासनबाट प्रश्न आउन थाल्यो, भन्नुहोस् त्यो रौँ कसको। एउटा कपालको केसले अदालतमा केस दर्ता गरायो, एउटा रौँले करोडौँ खर्च गरायो, झगडा झाँगिँदै गयो, कुरा बाङ्गिँदै गयो, कुरो आयो डिभोर्सको। डिभोर्स पेपरमा सही गर्ने बेला भन्दै थिइन्, ल अन्तिम अवसर छ, भन्नुहोस् त्यो रौँ कसको रे। यता हेरेँ सासूको ठस्को, उता हेरेँ सालीको मस्को। सालीतिर आश गरेर यसो हेरेको त सालीले भने भनिदिनुहोस् न भिनाजु त्यो रौँ कसको रे। ल न्यायाधीशज्यूबाट सोधनी आयो, तपाईँहरू सम्बन्ध विच्छेद गर्नुको कारण? मैले भने एउटा कपालको केस। उनले भने मेरो श्रीमानको छातीमा टाँसिएको कपाल पत्ता लगाउन नसक्ने कस्तो न्यायालय, कस्तो देश। हेर्नुहोस्, मैले न्यायालयबाट आशा गरेको थिएँ मिलापत्र र शान्त रसको। मैले न्यायालयबाट आशा गरेको थिएँ मिलापत्र र शान्त रसको। न्यायाधीशबाट ज्यूबाट नि पुनः सोधनी भयो, भन्नुहोस् न सिमखटाजी त्यो रौँ कसको रे। मैले न्यायाधीशज्यूको टेबलमा भएको झन्डा समातेर कसम खाएँ, आज हामी दुई बीच जति शक्तिशाली भएर उभिएको छ यो कपाल, आज हामी दुई बीच जति शक्तिशाली भएर उभिएको छ यो कपाल, सानै भए पनि विश्वमा त्यस्तै शक्तिशाली भएर बसोस् मेरो देश नेपाल। सानै भए पनि विश्वमा त्यस्तै शक्तिशाली भएर बसोस् मेरो देश नेपाल। अब कसैले सोध्यो भने त्यो कपाल कसको भन्यो भने मेरो भन्छु। त्यसैले पालेको छु शिरमा केश, राखेको छु दिलमा देश। जन्माऊ जननी एउटा सम्भवामी युगे युगे, जन्माऊ जननी एउटा सम्भवामी युगे युगे, पन्छाउ देशको घाँडो र्याले रेले र बन्दुके, र्याले रेले र बन्दुके।
साटो प्रेजेन्ट्स 81को गाई जात्रा।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा, गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग। गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
साटो प्रेजेन्ट्स 81को गाई जात्रा। टाइटल स्पोन्सर साटो, जोड यस्तो जुन सात जुनी नछुटोस्। In association with Sarbottam Cement, Sarbottam Majbuti. Powered by Lakshmi Steels, नेपालमै guaranteed number 1 quality. Sponsored by KNP Nerolac, Healthy Home Paints from Japan. Nepal Telecom, राष्ट्रको सञ्चार। राष्ट्रिय वाणिज्य bank. IME International Money Express. Life Insurance Partner, Prabhu Mahalakshmi Life Insurance. Associate Partner, Hardik IVF and Fertility Center. Sarbottam Steels, Neply Plywood. Footwear Partner, Capital Shoes.
Nepali मनका नेपाली पाइलाहरू। Internet partner Dish Home Fibernet, supported by Everest Bank Limited, Expert Education and Visa Services, Motif Education, Vedalaya Group, Jagadamba Cement, Pampas Education, Ichihana International Academy, Ironwood, Trinox Laminates, Bhatbhateni Superstore, Singapore Beverages Nepal, Advanced Dental and Aesthetics, Prime Bank Limited, Prabhu Bank, Nepal Oil Nigam Limited, Himalayan Bank Limited, NIMB Bank Limited, eSewa Money Transfer, Krishi Vikas Bank Limited, MetLife, नागरिक लगानी कोष, नेपाल बीमा प्राधिकरण, Nepal Insurance Company Limited, Nepal Pay, NMB Bank, राष्ट्रिय बीमा company limited, Nepal SBI Bank Limited, Western Union, iPay Remit, NIC Asia Bank. Food partner Fusion 5, organic taste in town. Health partner Beautiful Mind Institute of Psychiatry. Media partner Gazuriel.com. Production partner Wide Angle Production. A brand worth event.